छ्या घन्टा बाबाले थाहा पाइदिएछ नि हौ, हिजो बेलुका 200 रुपियाँ चोरेको थिएँ बुढोको, थाहा पाइदिएछ नि घन्टा। के गर्ने ओइ, ए यहाँ एउटा घिनलाग्दो भयो सिन।
के हो?
बाबाले थाहा पाइदियो नि हिजो बेलुका के हो, तैँले र मैले पैसा चोरिनँ बुढोको 200 रुपियाँ, थाहा पाएँ नि बुढोले।
के चाहिँ?
रड्डी भयो नि।
के भन्नु त?
के भन्नु अब, बाबाले मार्छ अब बुढोहरूलाई थाहा पायो भने। म यस्तो गरौँ कि के भन्दा मेरोमा एउटा प्लान छ कि,
यो टट्टी गइरहेको बेलामा के के भनेको अन्त?
सुन्न, मेरोमा एउटा प्लान छ कि त्यो काम गर्छ भाइ कसम भनेको दामी छ प्लान।
लु त।
टक्कै जानुपर्छ होइन, अब पापालाई त थाहा छैन, बाबालाई त थाहा छैन अब होइन कसले चोरेको भनेर। टक्कै जानुपर्छ। त्यहाँदेखि चाहिँ तैँले चाहिँ यस्तो भन्न, तैँले बेसी केही पनि नभन्न, गएर बाबाले मलाई सिधै तैँले चोरिस् भनेर भन्छ मलाई होइन। तर तैँले चाहिँ त्यति बेला चाहिँ के भन्नु भन्दा बाबाले मलाई हिर्काउन आँट्दा चाहिँ तैँले बाबालाई यसो गरेर पक्रेर क्या तैँले होइन अङ्कल मैले चोरेको भन्थ्यौ त्यो होइन। त्यहाँदेखि चाहिँ बादमा फेरि म भन्छु होइन बाबा यसले चोरेको होइन मैले चोरेको हो भन्दै भन्थ्यो हो। बुढोलाई अब कसलाई हिर्काउँ हिर्काउँ हुन्छ हो। त्यहाँदेखि अब बुढोले त्यतिकै त्यो कुरा त्यतिकै बिर्सिन्छ हो। अनि तँ पनि बाँच्छस् म पनि बाँच्छु, बुझिस् होइन। यहाँ हाम्रो पनि त्यति साह्रो घिनलाग्दो पनि छैन नि।
मैला सानो छैन।
बाबा
ए आइस त हेर्छ त। हिजो मैले त्यहाँ पेन खोलिदिइरहेको थिएँ, त्यहाँ 200 रुपियाँ थियो, तैँले चोरिस् है?
छोडिन हौ बाबा,
हँ?
होइन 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 होइन, त्यो होइन कि त्यो पैसा म हिजो खेल्न आएको थिएँ यिनीहरूकोमा हो।
होइन छोडिनँ बाबा मैले। को चोर्छ हौ?
अँ
त्यो चाहिँ मैले त्यहाँ साइकल नोट दिएको थिएँ मैले त्यो गोजीमा हो, त्यो नोट चाहिँ मैले चोरेको थिएँ नि त।
के अरे के अरे?
मैले छोड्नु त बाबा।
ओइ हात नलगा न, के गर्नु त?
बाबा साथीको नाममा धोकेबाजको यहाँ त, यहाँ जान, यहाँ जान, यहाँ जा त।
ओइ
हेर्नु बाबा यसले के भनेको, यसले के भन्दैछ?
चोरेको हो।
कहिले चोरेको थिएँ?
ओइ नहेक न बिचरा।
मैले चोरेको होइन हौ।
चोर्छस् पापाको पैसा चोर्छस् तँ?
अब यहाँ
ल
अब म सबै सत्य भन्छु सुन। खासमा चाहिँ यस्तो भएको थियो,
अझै ठुलो स्वरले बोलेको थियो, अझै ठुलो स्वरले बोलेको होइन त्यो। ल गइहाल्छ यहाँबाट।
ओइ
पापा ऊ तपाईँको पैसा चोरियो रहेछ कि, जा गइहाल गइहाल।
अँ यहाँ छ कि
धब्बा तँ त बुइ
तैँले किन हात लगाएको? म भन्थेँ नि त,
कहाँ अन्त पापा थियो त आफ्नो बाउको पैसा त्यसरी चोर्दाखेरि चाहिँ म हेरिबस्नु क्या हौ।
म भन्छु नि त, तँ किन हात लगाएको हाँ?
होइन नि अब कहाँ हो थेट पापा।
त्यसरी हात लगाउनु हुँदैन तैँले।
ल ल हुन्छ पापा,
कहाँ हो तँ?
म गएको अब एकछिन उहाँ तल गएको एकछिन।
कहाँ? छिटो आइज त्यहाँ घर।
ल आइहाल्छु हुन्छ।
ल ल।
रिसायो होला फेरि मुला।
साला अलच्छिनलाई सेभ गरेको त।
सरी ल, सरी सरी नभन नभन सरी।
चलाउ त।
भइहाल्छ साथीभाइ त हो नि अन्त के हुन्छ।
तँले साला उल्टा उल्टा बोलेर साला मलाई फसाइस् त।
सरी ल, सरी ल, प्लिज नरिसा न हौ, नरिसा न हौ।
फुटफुट साला मलाई हिर्काइ।
फेरि रिसाइएन यो के गर्नु गर्नु भन् त, म अचानक अचालेँ नि त अब बाबाले हेर्नु देख्न झनै हानेको मलाई।
अब हेर तेरो बाउसँग म नराम्रो भएँ, कहिले पनि आउँदिनँ तिमीहरूको घर।
के पनि हुँदैन हौ है, भइहाल्छ हौ त्यस्तो, नरिसा न, नरिसा न,
तिम्रो घरमा कहिले पनि आउँदिनँ हेर्न, घरमा कहिले पनि आउँदिनँ हेर्न।
आउँदिनँ नभन् न हौ, नभन प्लिज ल, सरी ल, सरी ल है ल।
लु नि।
हेर्न रिसाएको गयो, हेर्न बित्थामा रिसाएको। यसलाई त मैले के पनि भनेको थिइनँ, माथि 3-4 थप्पड चाहिँ गएको साथी भनेर त्यति पनि गर्नु नसकेको यसले।